नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। सशस्त्र प्रहरी बलले बाँकेको जमुनाहा नाकाबाट गत आर्थिक वर्षमा 13 करोड 61 लाख रुपैयाँ भन्दा बढी मूल्यका अवैध सामानहरू बरामद गरेको जनाएको छ। बरामद मध्ये अधिकांश सामग्री भन्सार कार्यालयमा बुझाइएको छ। आर्थिक वर्ष 2082-83 मा त्यस नाकाबाट बरामद गरिएका सामानमध्ये 11,71,63,464 बराबरका सामग्री भन्सार कार्यालयमा दाखिला गरिएको छ। यस अवधिमा 22,48,000 बराबरको काठ बरामद गरिएको छ। यसै अवधिमा स्रोत नखुलेको 60,96,000 रुपैयाँ वन्यजन्तु सम्बन्धी ओखटो पहाड तथा काठ समेत बरामद गरिएको छ। अवैध ओसार पसारमा संलग्न 21 जनालाई पक्राउ गरिएको सशस्त्र प्रहरीले जनाएको छ। पछिल्लो समय लागु औषध नियन्त्रणतर्फ पनि सशस्त्र प्रहरीले सक्रियता देखाएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका 4वटा स्थानमा पूर्व सूचना प्रणाली साइरन जडान गरिएको छ। निकुञ्जका अनुसार हात्ती, बाघ, चितुवा लगायतका वन्यजन्तुको सम्भावित प्रवेशबारे समयमै सूचना दिई स्थानीयलाई सतर्क गराउने उद्देश्यले प्रणाली सञ्चालनमा ल्याइएको हो। जोखिम न्यूनीकरणका लागि यसअघि जीपीएस ट्र्याकिङ प्रणाली समेत जडान गरिएको निकुञ्जले जनाएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सामाजिक अपराधका घटना वर्षेनी बढ्दै गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सुर्खेतका अनुसार पछिल्ला 3 आर्थिक वर्षमा 2603 अपराधजन्य मुद्दा दर्ता भएका छन्। प्रहरीका अनुसार बढ्दो तथ्याङ्कले समाजमा अपराधिक प्रवृत्ति वृद्धि हुँदै गएको संकेत गरेको छ। पछिल्लो 24 घण्टामा देशभर 32वटा विपदजन्य घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी, पहिरो, डुबान र सर्पदंशका घटनामा 2 जनाको मृत्यु तथा 15 जना घाइते भएका छन्। यस अवधिमा 11वटा सडक अवरुद्ध भएका छन् भने करिब 12,27,000 रुपैयाँ बराबरको आर्थिक क्षति भएको बताइएको छ। प्रधानमन्त्री बालेन शाहले पुँजी बजारका समस्या समाधान गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। सिंहदरबारमा आज पुँजी बजार तथा धितोपत्र क्षेत्रका सरकारवालाहरूसँग भएको छलफलमा उहाँले आवश्यक नीतिगत सुधार गरी लगानी वृद्धि, रोजगारी सिर्जना र राजस्व अभिवृद्धिमा पुँजी बजारको भूमिका सुदृढ बनाइने बताउनु भएको छ। बैठकमा धितोपत्र बोर्डका अध्यक्ष गोपाल भट्टले आइपिओ निष्कासन प्रक्रियामा सुधार तथा प्रभावकारी नियमन लगायतका विषयमा प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। जल तथा मौसम विज्ञान विभागले आज र भोलि देशका विभिन्न स्थानमा वर्षा जारी रहने तथा बुधबारदेखि क्रमशः कम हुँदै जाने जनाएको छ। विभागका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा आज राति मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। बाढी, पहिरो, डुबान र गेग्रान बहावको जोखिम रहेकाले नदी तटीय तथा जोखिमयुक्त क्षेत्रमा आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। सरकारले सार्वजनिक बिदाको पुनरावलोकन गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। मुख्य सचिवको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले कार्यदललाई 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। साथै असान्दर्भिक कानून खारेज गर्ने प्रक्रिया पनि अघि बढाउने र अत्यावश्यक अनुसार अतिरिक्त कर्मचारीलाई संघ, प्रदेश तथा स्थानीय तहमा समायोजन गर्ने निर्णय पनि गरेको छ। शेयर बजार लगातार पाँचौं कारोबार दिन उकालो लागेको छ। आज नेप्से परिसूचक 41.70 अङ्कले बढेर 2719.24 बिन्दुमा पुगेको छ। 5 कारोबारका दिनमा नेप्से 149 अङ्कले बढेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको उपसूचक बढेकोमा उत्पादन तथा प्रशोधन समूह 3.21 तथा जलविद्युत र अन्य समूहमा 2.5% भन्दा धेरैले उकालो लागेको छ। आज 239वटा कम्पनीको सेयर बढेकोमा 32वटाको घटेको छ। यस्तै 5वटा कम्पनीको सेयर भने स्थिर रहेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको शुक्रबार 4 अर्ब 57 करोडको कारोबार भएकोमा आज 343वटा कम्पनीका 1 करोड 22 लाख किता सेयर 5 अर्ब 51 करोड रुपैयाँमा किनबेच भएको छ। बेलायतको नयाँ प्रधानमन्त्रीमा एन्डी बर्नहम नियुक्त हुनुभएको छ। 56 वर्षीय बर्नहम लेबर पार्टीको नेता बनेको केही दिनमै प्रधानमन्त्री नियुक्त हुनुभएको हो। बकिङहाम दरबारका अनुसार राजा चार्ल्सले बर्नहमलाई नयाँ सरकार गठन गर्न आह्वान गर्नुभएको छ। उहाँले सर कियर स्टार्मरको स्थान लिनुभएको हो। राजीनामा पत्र बुझाउनु अघि डाउनिङ स्ट्रिटमा सम्बोधन गर्दै स्टार्मरले 2 वर्ष अघि भन्दा देश अहिले बलियो बनेको बताउनु भएको थियो। नयाँ प्रधानमन्त्रीलाई आफ्नो पूर्ण साथ हुने उहाँको भनाइ छ। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खला खेल्न नेपाली क्रिकेट टोली नेदरल्यान्ड्स पुगेको छ। साउन 5 गतेदेखि सुरु हुने श्रृङ्खलामा नेपालले आयोजक नेदरल्यान्ड्स र नामिबियासँग प्रतिस्पर्धा गर्नेछ।